So hello guys, good morning and नमस्ते। के छ खबर? सन्चै आरामै हुनुहुन्छ होला। I hope म पनि एकदमै सन्चै आरामै छु। र आज चाहिँ विशेष एउटा नयाँ इन्फर्मेसन लिएर म चाहिँ भ्लग स्टार्ट गरेको छु। भ्लग चाहिँ अन्तिमसम्म हेरेर के कस्तो लाग्नेछ प्रतिक्रिया दिनुहोला। र सर्वप्रथम यो जेनजी आन्दोलन जुन जेनजी पुस्ताले गरेको आन्दोलन जुन काठमाडौँमा भइरहेको छ, काठमाडौँमा भएर पनि ज्यान गुमाउनेहरूप्रति एकदमै हार्दिक समवेदना भन्न चाहन्छु। र एकदमै उहाँहरूले दिएको अमर एकदमै बवाल नै भनौँ न, उनीहरूले दिएको योगदानले नै हाम्रो देश, हाम्रो राष्ट्र, हाम्रो गाउँ, समाज, सहर, टोल र मान्छेको प्रत्येक व्यक्तिको चेतना परिवर्तन हुनेछ भन्ने आशा राखेको छु। र उहाँहरूले दिएर यत्रो धेरै योगदान दिएर हामीलाई गुण लाउनु भएको छ। सो उनीहरूको गुणप्रति र उनीहरूको बलिदानप्रति रेस्पेक्ट गर्न चाहन्छु। र म चाहिँ एक्ज्याक्टली म चाहिँ आज त्यही कुरा गरौँ भनेर जेनजी आन्दोलन कुन कुन ठाउँमा तपाईँहरू यो भिडियो चाहिँ कहाँदेखि हेर्दै हुनुहुन्छ र त्यो उक्त ठाउँमा जेनजी पुस्ताले गरेको आन्दोलन के कस्तो भइरहेको छ प्रतिक्रिया दिनु नै हुनेछ। र हुन त अब 2-3 दिन भइसक्यो जेनजी पुस्ताको आन्दोलनले गर्दाखेरि रोकियो होइन। विभिन्न नेताहरूदेखि लिएर सबै सरकारी कार्यालयहरू अथवा सरकारी भवनहरूदेखि लिएर हाम्रो ठुल्ठुलो सिंहदरबार समेत जलाएका छन् होइन। उक्त सरकारी कार्यालयहरूमा तोडफोड गरिएको छ, नेताहरूलाई कुटपिट गरिएको छ। सो एक हिसाबले राम्रो पनि हो या एक हिसाबले नराम्रो पनि हो भन्न चाहन्छु। राम्रो कुन हिसाबले भन्दाखेरि हाम्रो जेनजी पुस्ताले गरेको आन्दोलनले गर्दाखेरि हाम्रो नयाँ भविष्य निर्माण हुनसक्छ होइन। हाम्रो पछाडि आउने पुस्ताले चाहिँ सुन्दर नेपाल, एकदम नयाँ नेपाल देख्न पाउनेछन् भने नराम्रो किन लागिरहेको छ भन्दाखेरि हामीले हाम्रो जुन पुस्तौँ पुस्ताका एकदमै हाम्रो राष्ट्रिय सम्पदाहरूदेखि लिएर होइन हाम्रो गौरवलाई नाश गरिएको छ। र उक्त बनाउन अब कति टाइम लाग्छ, लाग्न त, तर बन्न चाहिँ बन्छ होला, फिक्स बन्छ, नयाँ नेपाल बन्छ। नयाँ नेपालमा चाहिँ हजुरहरू सबैजना हामी मिलेर नयाँ नेपाल बनाउनुपर्छ र इन्जोय गर्नुपर्छ, भ्रष्टाचारी नेताहरूलाई खाली गर्नुपर्छ। No corruption, stay tune. So हामी चाहिँ अहिले भोज पाटे भात होइन, हाम्रो चाहिँ पाटे भात खाँदै कार्यक्रम भइरहेछ। अनि यो मेरो गोरिल्ला ग्याङहरू ल यसो आयो गर है, ल हो ल ठिक छ होइन।
हाई।
अनि त्यसपछि हामीले अनि भात पनि भात पाकिसक्यो, हामी तरकारी बनाउन लागेको छौँ।
पकाइसक्यौँ।
तरकारी चाहिँ के को चाउचाउको बनाउने हो तरकारी होइन।
यहाँ चाउचाउ छ है।
यो चाहिँ पानी लिएर आइसक्यो भाइले। ल अब टक्क चलाउनु पर्ने हुन्छ, यसलाई यसो बलिसक्यो। तातो तातो यार।
बास्ना पनि मिठो आइरहेको छ।
चाउचाउ पनि फुटाली नराखेँ।
ओइ आगो बाल, आगो आगो।
आगो बाल्ने यार, चाउचाउ बलिसक्यो। हो आगो बाल्ने यार। ओहो चाउचाउ बलिसक्यो।
ओइ ओइ लापे। ए पानी पानी
पान्दे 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 केटाहरू।
छिटो
पानी।
चाउचाउ
अहिले अहिले
अहिले नफोडौँ।
अब हाम्रो यो के छ पाते भात
पाटे भात भन्छन् यसलाई चाहिँ।
हेर्नु।
ए ल एकजना आगो आगो फुक, आगो आगो फुक।
नचला।
देउता
आगो न, आगो फोन यार।
सो हाम्रो तरकारी पनि पाकिसक्यो। अनि अब
पाकिसक्यो पाकी।
तरकारी पनि मिठो होला जस्तो छ। अब तरकारी पाकिसकेपछि बिस्तारै भात खाउँला होइन केटा। ल अब आगो बाल्नु बरु।
अँ आगो बाल्न त दर्शन
कस्तो छ कमेन्ट गर्नु होला है, कमेन्टमा तरकारी कस्तो छ यसो ल गरिदिनु होला।
पाके खाइ
ल मौसम चाहिँ फेरि यस्तो छ, मौसम पुरै कुहिरो लागेर बादल लागेको जस्तो भएको छ।
पुरै घिरिरहेको छ बादलले।
तैपनि हामी टक्क चिल पारामा चाहिँ दामी छ।
नापा दाउरो पनि
ल गाइस अहिले खाँदाखेरि देखाउँ न, सेटै हुनु। ल हाम्रो चाहिँ भात तरकारी रेडी भएछ। भात तरकारी खानुभन्दा एक राउन्ड उल्टी हान्ने कि? जाऊ जाऊ केटा, जाऊ।
नान
एक राउन्ड एक राउन्ड देखाइदेऊ यहाँ हाम्रो दर्शकलाई।
म हानिरहेको छु होइन, दर्शकलाई देखा नै पर्छ होइन।
ल छोडे हान, फेरि हान, फेरि हान भएन।
एकछिन फेरि हान, देखिएन कि म चाहिँ हाटेको होइन साथीहरू,
ए रोक, ल हान, ल ल अर्को नेक्स्ट।
म चाहिँ हाटेको होइन साथीहरू।
हात टेक्यो भने के भन्नु, छोडिदिनुहोस् न हात।
ल अरू त हान्ने।
नाइ नहान्ने अरे के,
खै रोगै।
ल खै एक ट्राई गरेर देऊ न।
एक टराई हो है साथीहरू। रिसाउनु नरिसाउनु। हानिसक्यो।
मजाले ल दामी। अब हामी चाहिँ भात तरकारी खान अब सबजना थाल थाल लिएर आइजाऊ केटा यता।
खाना ल ल ल, अब सुरु।
ल ल।
हामी खाने बेला देखाउँछ।